नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका थिए। धेरैजना चर्चित व्यक्तिहरूले आफ्नो दल पनि दर्ता गराइसकेका छन् भने यति बेला ती दलहरू वैकल्पिक शक्तिको रूपमा जान पनि होडबाजी चलिरहेको छ। जसरी जेनजीको आन्दोलनपछि नयाँ दल खोल्न होडबाजी चलिरहेको थियो, सोही ढङ्गबाट यति बेला वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्न पनि होडबाजी चलिरहेको छ। आगामी चुनावमा कुन चाहिँ पार्टी वैकल्पिक शक्तिको रूपमा जाला त? आम नेपाली जनताहरूले कुन चाहिँ पार्टीलाई वैकल्पिक शक्तिमा लैजालान् त? आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि दिनुहोला। यति बेला निर्वाचन आयोगमा 143वटा दलहरू दर्ता भइसकेका छन्। 143वटा दलहरूमध्ये 114वटा दलहरूले आगामी निर्वाचनमा भाग लिने भएका छन्। 114वटा दलहरूमध्येबाट पनि 26वटा दलहरू नयाँ दलहरू रहेका छन्, जुन दलहरूको जन्म जेनजीको आन्दोलनपछि भएको थियो। जसरी जेनजीको आन्दोलनपछि दल खोल्न होडबाजी चलिरहेको थियो, सोही ढङ्गबाट यति बेला वैकल्पिक शक्तिको रूपमा जान पनि होडबाजी चलिरहेको छ। यति बेला सबै दलहरूले आफ्नै ढङ्गबाट अगाडि बढिरहेका छन्। उता धरानका मेयर हर्क साम्पाङको पार्टीले पनि आम नेपाली जनताहरूको मन जित्न सफल भइसकेको छ भने उता कुलमान घिसिङको पार्टीले पनि आम नेपाली जनताहरूलाई तानिरहेको छ। उता खगेन्द्र सुनारको पार्टीले पनि जनताहरू तान्न थालिसकेको छ भने जेनजीको आन्दोलनको क्रममा घाइते भएका युवाहरूको पार्टीले पनि जेनजी युवाहरू तान्न सुरु गरिसकेको छ। यति बेला कतिपय पार्टीहरू भने एक आपसमा मिलेर संयुक्त रूपमा चुनाव लड्ने भएका छन् भने केही पार्टीहरू एक्लै एक्लै पनि लड्ने भएका छन्। यति बेला 26वटा नयाँ दलहरूको भिडन्त भइसकेको छ भने 114वटा दलहरूको आगामी निर्वाचनमा भिडन्त हुँदैछ। आगामी निर्वाचनपछि आम नेपाली जनताहरूले कुन चाहिँ पार्टीलाई चाहिँ वैकल्पिक शक्तिको रूपमा लैजालान् त, त्यो भने आगामी निर्वाचनपछि हेर्न बाँकी नै छ। तर समग्रमा भन्नुपर्दा यति बेला नयाँ दलहरूले पनि आम नेपाली जनताहरूको माया पाउन सफल भइरहेका छन्।